रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
राम्रोसँग समाप्त गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज म मेरो व्यक्तिगत विचार प्रस्तुत गर्दैछु। अन्धकारमय संसारमा हाम्रो विश्वास अनुसार बाँच्दा क्रिस्चियनहरूका रूपमा तपाईँ र म एउटा मञ्चमा छौँ। अरूहरूले सधैँ हेरिरहेका हुन्छन्। हामी हाम्रो भूमिका राम्रोसँग कार्यान्वयन गर्न सक्छौँ वा जब आपद विपदले हामीलाई आक्रमण गर्छन्, हामी हाम्रा आक्रोश प्रदर्शन गरेर र नाटककारहरूको अपमान गरेर विज्ञापन गर्न सक्छौँ। छनौट हाम्रो हातमा छ। यो त्यस्तो कुरो हो जुन म सार्वजनिक रूपमा हुँदा मात्र होइन, तर नजिकका साथीहरूसँगको अनौपचारिक भेटघाटमा पनि सम्झन्छु। परमेश्वरले मलाई नेतृत्वको पदमा राख्नु भएको छ। म त्यो प्रभावको क्षेत्रको संरक्षण गर्न पनि सक्छु वा लापरवाह शब्द वा व्यवस्थापूर्ण कार्यहरूद्वारा त्यसलाई नष्ट गर्न पनि सक्छु। एक अगुवाको रूपमा मलाई सम्झनु आवश्यक छ कि मैले भन्ने र गर्ने सबै कुरामा परमेश्वरको प्रतिष्ठा खतरामा हुन्छ। यसले यो कुरो वास्तवमै कति महत्त्वपूर्ण छ भनेर देखाउँछ। यसैकारण मैले दशकौं अघि एकजना क्रिस्चियन भाइले मलाई लेखेको पुरानो फिक्का पत्र सुरक्षित राखेकी छु। मैले नेतृत्वको चरणमा पाइला टेक्न थालेको बेला उनले मलाई यो पत्र दिएका थिए। त्यस पत्रको अंश यस प्रकार छ। त्यसैले जोनी, जब तपाईँले एक हप्तामा 10 पटक बोल्नुपर्ने हुन्छ, जब तपाईँका शुभचिन्तकहरूका निम्ति मुस्कुराउँदा अलिकति थकाइ लाग्छ, जब तपाईँको ढाड दुख्छ, जब तपाईँ आफ्नो खुट्टामा उभिने गोप्य भित्री इच्छा राख्नुहुन्छ, तर तपाईँ यसलाई व्यक्त गर्न सक्नुहुन्न, किनभने तपाईँ वरपरका मानिसहरूले यसलाई गलत किसिमले बुझ्नेछन्। जब बाइबल पट्यार लाग्दो देखिन्छ, जब पापिष्ट विचार र मनोवृत्ति तपाईँको शिर वरिपरि घुमिरहेको पाउनुहुन्छ, जब तपाईँ आफ्नो सफलताको मानसिक चलचित्र चलाउने परीक्षामा पर्नुहुन्छ, जब तपाईँ चिल्लो क्रुस बोकेर अलिकति चिप्लन चाहनुहुन्छ, त्यो आजको लागि मात्र भए पनि नगर्नुहोस्। त्यो गर्दै नगर्नुहोस्। झन्झट व्यर्थ भएको महसुस नगर्नुहोस्, किनकि जब म छोड्न चाहन्छु तब तपाईँ साँच्चैकै मेरा जीवनमा उदाहरण प्रस्तुत गर्ने मुख्य आधारहरूमध्ये एक हुनुहुन्छ। वाह! अब म त्यो पत्र किन राख्छु भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। केवल मेरो दृष्टिकोण ताजा राख्नका लागि म यसलाई कहिलेकाहीँ पढ्ने गर्छु, किनकि सम्मेलनहरूमा बोल्ने, पुस्तकहरू लेख्ने वा सरकारी भवनहरूमा अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा वकालत गर्ने कुरो आउँदा मेरा साथीले धेरै पहिले दिएका चेतावनीका शब्दहरूले धेरै वर्षसम्म विवेकको मार्गदर्शकको रूपमा काम गरेका छन्। मलाई थाहा छ कि मेरो जीवन र साक्षीद्वारा सुसमाचारले धेरै सम्मान कमाएको छ र राम्रोसँग समाप्त गर्न चाहने मेरो इच्छामा परमेश्वरले मलाई मद्दत गरून्। उदाहरणका लागि मलाई भनिएको छ, जोनी, परमेश्वर जान्नुहुन्छ कि उहाँले तपाईँलाई दुःखको साथ विश्वास गर्न सक्नुहुन्छ। उहाँलाई तपाईँको चरित्र थाहा छ। उहाँ जान्नुहुन्छ कि तपाईँ एक बलियो व्यक्ति हुनुहुन्छ र तपाईँले कठिनाईको सवालमा राम्रो प्रतिक्रिया दिनुहुन्छ। तर म अर्कै भन्छु, मलाई लाग्छ कि परमेश्वरले मलाई दुःख कष्ट सुम्पनुहुन्छ, किनभने म जान्दछु कि म माथि भरोसा गर्न मिल्दैन भनी उहाँ जान्नुहुन्छ। म पूर्ण रूपमा स्वीकार गर्छु कि म दुःख कष्टलाई राम्रोसँग सम्हाल्न सक्ने सबैभन्दा कम सम्भावना भएकी व्यक्ति हुँ। मैले इमान्दारीपूर्वक भनेकी हुँ, म कति कमजोर र जिद्दी अनि रिसालु र हठी हुन सक्छु भनी मलाई थाहा छ। यसैकारण म दिनहुँ परमेश्वर कहाँ मद्दतका लागि दौडन्छु र भन्छु, मलाई मद्दत गर्नुहोस्। हे येशू, म हातखुट्टा नचल्ने अवस्थामा अर्को दिनको सामना गर्न सक्दिनँ। जब म त्यो मनोवृत्ति लिएर परमेश्वर कहाँ जान्छु, उहाँले म माथि अनुग्रहमाथि अनुग्रह खनाउनुहुन्छ, किनभने मेरो कमजोरी उहाँको शक्ति र ख्रिस्टमाथि मेरो पूर्ण निर्भरतालाई छिटो चिन्न सक्छु। प्रिय मित्र, यदि तपाईँ परमेश्वरको निगाह चाहनुहुन्छ भने येशूबाट अलग हुँदा तपाईँ कति अनुग्रहविहीन हुनुहुनेछ भनेर बुझ्न शीघ्र हुनुहोस्। यदि तपाईँ परमेश्वरको शक्ति चाहनुहुन्छ भने येशू बिना तपाईँ कति कमजोर र खाँचोमा पर्नु भएको छ भनेर बुझ्न छिटो हुनुहोस्। सुनिरहनुभएका मेरा प्रिय मित्र, ध्यान तपाईमाथि छ। एक क्रिस्चियनको रूपमा तपाई मञ्चमा हुनुहुन्छ। तपाईले आपद विपदमा कसरी प्रतिक्रिया दिनुहुन्छ भनेर तपाईले नचिनेका मानिसहरूले तपाईलाई हेरिरहेका छन्। त्यसैले आफ्नो भूमिका राम्रोसँग प्रदर्शन गर्नुहोस्। आफ्ना प्रभावको क्षेत्रमा भएकाहरूलाई निर्माण गर्नुहोस्। राजा येशूलाई सम्मान ल्याउनुहोस्, किनकि तपाई पक्कै पनि राम्रोसँग समाप्त गर्न चाहनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।